नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित्य शुभ मुहूर्तका साथ कार्यक्रम ज्योतिष विज्ञानमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ओम नमो भगवते नरसिंहाय। नमस्ते जस्तेजसे आविराविर्भवः वज्रनख वज्रद्रष्ट कर्माशयान रन्धय रन्धय तमोग्रसग्रस ओम स्वाहा। अभयमभयमात्मनि भूयिष्ठा ओम छो। आजको दिन यहाँहरू सबैको मङ्गलमय रहोस्। आज मिति 2076 साल वैशाख 26 गते बिहिबार, तदनुसार मई 9 तारिक सन् 2019, नेपाल सम्बत 1139, बछलाथ्व, सूर्य उत्तरायण, वसन्त ऋतु, परिधावी नाम संवत्सर, वैशाख महिना शुक्ल पक्षको आज पञ्चमी तिथि। त्यस्तै आद्रा नक्षत्र रहन गएको छ भने मिथुन राशिमा चन्द्रमा सञ्चार गरेका छन्। आज चन्द्रमा रहेका छन् पश्चिम दिशामा र चन्द्रमाको स्वरूप रहन गएको छ। आजको दिन विशेष गरेर चन्द्रमा काला चन्द्रमा हुन् र चन्द्रमाको स्वरूप र चन्द्रमा विशेष कालो भएको हुनाले आजको दिनलाई भने नयाँ काम गर्दाखेरि केही सङ्घर्ष गर्नुपर्ने शास्त्रमा उल्लेख छ। यात्राको लागि सिलसिलामा हुनुहुन्छ भने यात्राको लागि पश्चिमी दिशालाई राम्रो मानिएको हो आजको दिनलाई। आज नयाँ काम गर्नको लागि उपयुक्त शुभ समय रहेको छ। आजको लागि बिहान 6 बजेबाट 7:30 बजेसम्मको समयलाई राम्रो समय मानिएको छ आजको दिनलाई। अशुभ समय दिउँसो 1:30 बजेबाट 3 बजेसम्मको समय भने आजको दिन राहुकाल जो अशुभ समय रहनेछ। आज विशेष गरेर रुद्री जुरेको दिन हो। आज भगवान शिवजीको पूजा आराधना गर्नको लागि दिव्य दिन रहेको छ। भगवान भोले बाबाको आराधना। बिहिबारका दिनमा विशेष गरेर भगवान आफ्नो गुरुदेवको विशेष स्मरण गरेर गरिएका कामहरू अझै लाभदायी हुन्छन् र समग्रमा आजको दिनको स्वरूप रहेको छ पहेँलो। आज कुनै पनि काम केही गर्दै हुनुहुन्छ भने पहेँलो वस्त्रले यहाँको लागि जीवन राम्रो हुने, प्रकृतिसँग तालमेल मिल्ने, राम्रो हुने, सफलता मिल्ने पहेँलो रहेको छ आजको दिनको स्वरूप। र आज विशेष गरेर आजको दिन कसलाई नराम्रो भन्ने प्रसङ्गमा विशेष गरेर तुला राशि र कुम्भ राशिको लागि भने आजको दिनलाई त्यति राम्रो मानिएको छैन। अन्य राशिको लागि भने आजको दिन उत्तम दिन मानिएको छ। आजको लागि मेषादि 12 राशिको राशिफल यस प्रकार रहन गएको छ। मेष राशि, समय राम्रो देखिएको छ। आजको दिनमा भाग्यले साथ दिँदै जाने योग देखिएको छ। आज सोचे आँटेका कामहरू बन्दै जाने योग देखिएको छ। आज भाग्य निर्माण गर्ने दिन देखिरहेको छ। आज सामूहिक नेतृत्व वहन गर्ने अवसर पनि आज यहाँलाई ग्रहले जुटाएको छ। चारैतिरबाट आज यश कीर्ति मान सम्मान पदोन्नतिको सुखद योग देखिएको छ। भाग्यले साथ देला, सोचे आँटेका कामहरू गर्दै जानु, शुभ दिन यहाँको रहनेछ। वृष राशि, समय यहाँको लागि पनि राम्रै देखिएको छ। आजको दिनमा यहाँले सोचे आँटेका कामहरू बन्दै बन्दै जानेछन्। चौतर्फी सफलताको योग देखिरहेको छ र आज नयाँ चिजहरू सङ्ग्रह गर्ने योग देखिएको छ। गाडी वाहनको योग देखिएको छ र कुनै न कुनै चिजहरू आज जोड्ने योग देखिरहेको छ। भाग्योदयपूर्ण दिन यहाँको रहने आजका ग्रह गोचरले देखाएको छ। मिथुन राशि, समय यहाँलाई राम्रो साथ दिइरहेको छ। लग्नमा बसेको चन्द्रग्रहले यहाँलाई राम्रो खुसियाली बोकेर आइरहेको छ। आज मनमा राम्रा राम्रा विचारहरू उब्जिएर आउने, साहित्य सङ्गीत कलातिर रुचि जागेर आउने अथवा कुनै राम्रा राम्रा व्यक्तिहरूसँग भेटघाट हुने अवसर पनि जुटिरहेको छ। प्रेमी प्रेमिकाको लागि आज सुमधुर मिलनको शुभ योग देखिएको छ भने अन्य कारोबार पनि फस्टाएर जाने दिन हो। रोकिएका काम बन्ने दिन देखिएको छ। चौतर्फी सफलताले साथ दिने सुखद दिन यहाँको रहने ग्रहले देखाएको छ। कर्कट राशि, समयले आजको दिन यहाँको लागि निकै दौडधुप बनाउने खालको देखिएको छ। मन चञ्चल चञ्चल पनि भइरहला। आजको दिनमा नयाँ काम गर्नु त्यति राम्रो जुरेको छैन। आज 12औं स्थानको चन्द्रमाले गर्दाखेरि द्वादशी केवलम क्षति हानि नोक्सानीको योग शास्त्रले उल्लेख गरिएको छ। आज ज्योतिष शास्त्रमा यहाँलाई त्यति राम्रो देखाएको छैन, तर सावधानी भएर मेहनत गर्नुभयो भने राम्रै फल पनि प्राप्त होला। नयाँ काम गर्दै हुनुहुन्छ भने आज पहेँलो वस्त्र धारण गर्नुहोला र आजको दिन ओम ब्रीम बृहस्पतये नमः यो मन्त्र चिन्तनका साथ कार्य गर्नु यहाँलाई उत्तम हुनेछ। सिंह राशि। समय धेरै राम्रो देखिएको छ। आजको दिनमा राम्रा राम्रा कामहरू बन्ने योग देखिएको छ। महत्त्वपूर्ण कार्यहरू सम्पन्न हुँदै जाने योग देखिएको छ। व्यापार व्यवसायको दृष्टिकोणले राम्रो देखिएको छ। आजको दिनमा कुनै न कुनै नयाँ उपलब्धिहरू हासिल भएरै छाड्ने योग ग्रहले देखाएको छ। देश विदेशको लागि पनि राम्रो मानिएको छ। आजको दिनमा आफूले गर्दै आएको कामको राम्रो प्रतिफल आउने ग्रह स्थितिले देखाइरहेको छ। आजको परिश्रमले आफ्नो लक्ष्य प्राप्ति होला। समग्र दिन यहाँको लागि शुभ मङ्गलमय रहने देखिएको छ। कन्या राशि। सुखद दिन यहाँको मानिएको छ। आजको दिनमा विशेष राम्रा राम्रा अवसरहरू जुटेर आउने देखिरहेको छ। कुनै कुनै काम गर्दा भने हल्का मन चञ्चल चञ्चल भने हुन सक्छ, तर पनि आजको दिनमा यहाँले मेहनत गर्नुभयो भने राम्रो फड्को पनि मार्न सक्नुहुने योग देखिएको छ। राम्रा राम्रा अवसरहरू हात पर्ने देखिरहेको छ। आज सामान्य चिजमा विशेष गरेर कतै कतै हल्का समय भने त्यसै खेर जाने खालको देखिरहेको छ। अलमल अलमल भएर जान पनि बेर नलाग्ने समय छ, तर समयको सदुपयोग गरेर अगाडि बढ्नुभयो भने तपाईँको आजको दिन शुभ मङ्गलमय रहने देखिएको छ। तुला राशि। समय आजका ग्रह गोचर यहाँको लागि भने ग्रहले त्यति राम्रो साथ दिइरहेको देखिन्न। आज कतै कतै भने कसै कसैलाई भने ग्रह गोचरले गर्दा कुनै कुनै अप्ठ्यारो परिस्थितिको सामना गर्दै जानु पर्ला। आज नसोचेका ठाउँमा धन खर्च हुँदाखेरि मन खिन्न हुन पनि बेर नलाग्ने समयले देखाएको छ। कोही कोही गोप्य शत्रु लागेर तपाईँको काम बिगार्न पनि बेर नलाग्ने समय देखिरहेको छ र त्यस्तै अन्य अन्य क्षेत्रमा पनि ख्याल गर्नुहोला। हरेक क्षेत्र आज ध्यान दिनै पर्ने खालको समय चलिरहेको छ। अष्टमी व्याधिरुत्तमा आहार विहारमा पनि ध्यान दिनुहोला। आजको दिनलाई राम्रो बनाउनको निमित्त भने सम्भव हुन्छ भने आजको दिनमा आफ्नो इष्टदेवताको स्मरण गर्दै पहेँलो वस्त्र धारण गर्नुहोस्। ओम ब्रीम बृहस्पतये नमः यो मन्त्र चिन्तन यहाँको लागि मङ्गलमय रहनेछ। वृश्चिक राशि। समय आजका ग्रहगोचरले गर्दा राम्रै देखिएको छ, तर काम हुने तर ढिलो ढिलो हुने योग देखिएको छ। साढे साती शनि ग्रहले गर्दाखेरि केही विलम्ब होला, तर राम्रो नतिजा आउने देखिन्छ। र त्यस्तै आज विशेष गरेर देश विदेशको लागि अनुकूल समय देखिरहेको छ। व्यापार व्यवसायको लागि पनि राम्रै समयले देखाइरहेको छ। आज थिर सम्पत्ति प्राप्त गर्ने अवसर जुटिरहेको छ भने अरूलाई कजाएर आज आफूले काम बनाउने योग देखिरहेको छ। समग्र दिन यहाँको लागि लाभदायी रहने ग्रहले देखाएको छ। धनुराशि। ग्रहगोचर यहाँको लागि पनि ग्रहले आजको दिनमा निकै दौडधुप पनि बनाउने देखिरहेको छ। आज साढे साती शनि ग्रहको केही दुष्प्रभाव पनि परिरहेको छ, जस कारणले गर्दाखेरि तपाईँले सोची आँटेका कामहरू केही विलम्बले कार्यसिद्धि हुने योग बनिरहेको छ। आज बिहानको समय भने हल्का मन चञ्चल चञ्चल अलमल भएर समय जाला, तर बेलुका समय भने तपाईँ मालामाल हुने, राम्रो सफलता हात पर्ने, खुसियालीपूर्ण दिन, आफन्तसँग आज मन्द मुस्कानका साथमा समय व्यतीत हुने ग्रह गोचरले देखाएको छ। मकर राशि। समय उपलब्धि प्रगतिमूलक यहाँको देखिएको छ। आज कुनै नयाँ काम गर्ने अवसर पनि जुटिरहेको छ। आजको दिनमा विशेष गरेर आत्मीय जनसँग भेटघाट हुने अवसर जुटिरहेको छ। आज कुनै अतिथिको रूपमा कसैलाई सेवा गर्ने अवसर पनि जुटिरहेको छ। जग्गा जमिन सम्बन्धी अन्न सम्बन्धी कारोबारबाट विशेष लाभ प्राप्त होला। दैनिक कारोबारहरू पनि आज फस्टाएर जानेछन्। समग्र दिन यहाँको लागि लाभदायी र मङ्गलमय रहने ग्रह गोचरले देखाएको छ। कुम्भ राशि। समय मध्यम रूपमा गुज्रिएको आजका ग्रह सञ्चार भइरहेका छन्। जे जस्तो काम गर्नुभएको छ त्यो काममा राम्रै गर्दा गर्दै पनि कसै कसैले आजको दिन यहाँलाई गोप्य शत्रुले खुट्टा तान्ने बेर्न लाग्ने समय देखिरहेको छ। कसै कसैलाई भने हल्का स्वास्थ्यमा प्रतिकूल असर ग्रहले छोड्न सक्छ। विभिन्न रूपमा कतै कतै खर्चिलो झन्झटिलो समय देखिरहेको छ। सावधानी भएर काम गर्नुहोला। आजको दिनलाई राम्रो बनाउनको निमित्त भने आज गुलाबी वस्त्र धारण गर्नुहोस् र आजको दिनमा परमात्मालाई चिन्तन गर्दै कुनै रातो कुकुरलाई केही खाना दिएर काम गर्नुभयो भने तपाईँको आजको दिन फलदायी हुनेछ। मीन राशि। समय आजका ग्रह गोचर यहाँको लागि भने आज ग्रहले कतै कतै कार्यको क्षेत्रमा विशेष अलमल अलमल भएर जान सक्ने समय देखिएको छ। आफूले सोचे जति प्रगति गर्नुको लागि निकै कसरत गर्नुपर्ने समयले देखाइरहेको छ। सावधानी भएर काम गर्नुहोला, कसैको लही लहीमा नलाग्नुहोला। आजको दिन यहाँको लागि त्यति भरपर्दो त्यति लाभदायी दिन होइन, तर तपाईँको भाग्य बलियो भए केही राम्रो भए हुन सक्छ, तर समग्रको लागि भने त्यति उपलब्धिमूलक आजको दिन रहेको छैन। आजको दिनलाई राम्रो बनाउनको निमित्त भने सम्भव हुन्छ भने आजको दिनमा विशेष गरेर क्रिम वस्त्र धारण गर्नुहोस् र आज कुनै गाईलाई केही खान दिनुहोस् र खान दिएर गाईको परिक्रमा गरेर गरेका कामहरू पनि सफल हुनेछन्। हवस् त यिनै जानकारीका साथ आजको दिन यहाँको लागि शुभ होस्, मङ्गलमय रहोस्, जीवनमा सदैव सफलता प्राप्ति होस् भन्नको निमित्त विभिन्न ज्योतिष सम्बन्धी टिप्सहरू रहेका छन्, नियमहरू रहेका छन्। यस अन्तर्गतमा आज गइरहेको छु। आजको लागि विशेष गरेर ज्योतिषको टिप्समा मैले पहिलो एक दिनमा बताएको थिएँ, बिहान उठेर हात हेर्नुहोस्, र दोस्रोमा मैले बताएको थिएँ गाईलाई, कुकुरलाई र कौवालाई खाना दिनुहोस्। आजको दिनमा विशेष गरेर रहन गएको छ, आज परमात्माले सृष्टि गर्नुभएको कमिलालाई पनि केही खान दिनुहोस्। तपाईँले विशेष गरेर शनि ग्रहलाई शान्त गर्नको लागि अथवा परमात्माले सृष्टि गरेको यो जीवलाई केही खाना दिनाले पनि त्यो सकारात्मक ऊर्जा आउने र तपाईँको जीवनमा सफलता प्राप्त हुने यस्तो शास्त्रीय मान्यता रहेको छ। विशेष गरेर एउटा हात्तीलाई तपाईँले खुवाउनु लाग्नुभयो भने कति खर्च लाग्छ। हात्ती पाल्नु भनेको त्यति सजिलो छैन। हात्तीलाई खुवाउनको लागि धेरै खर्चिलो समय छ। उसलाई तृप्ति बनाउनुको लागि धेरै लगानी लगाउनु पर्छ, तब मात्रै हात्ती अगाउँछ। तर एउटा कमिलालाई अगाउनको लागि अलिकति चिनी हालिदिनुहोस्, ऊ तृप्त भएर खुसी भएर जान्छ। उसको खुसी भएको प्रफुल्ल भएको त्यो ऊर्जा जुन छ नि, त्यो उसको धेरै कमिलाहरू खुसी हुन्छन्, अगाउँछन्, रमाएर जान्छन्। त्यसको ऊर्जा तपाईँको जीवनमा चाहिँ पोजिटिभ भएर आउँछ, सकारात्मक भएर आउँछ र तपाईँलाई जीवनमा राम्रो प्रभाव आउँछ। तपाईँको नराम्रा दुष्प्रभावहरू तपाईँले चाहन, सबैले सुख चाहेका हुन्छन्, सबैले राम्रो चाहिरहेका हुन्छन्, सबैले सफलता चाहेका हुन्छन्, तर चाहे जस्तो हुँदैन। त्यसो हुनाले यो प्रकृतिले तपाईँलाई जे कर्ममा जे लिएर आउनुभएको छ त्यसको लागि तपाईँले केही विधिहरू पनि गर्नुपर्दछ। यदि विधि गर्नुभयो भने तपाईँका ठुला ठुला अप्ठ्यारा परिस्थितिहरू पनि पार लाग्दछन्। र यो परमात्माले सृष्टि गर्नुभएको दिव्य कमिलाहरूलाई पनि केही दिने गर्नुहोस्, तपाईँको जीवनमा सफलताले साथ दिन्छ। यस्तो यो शास्त्रमा उल्लेख गरिएको छ। र खुवाएर तृप्ति गराइएको फल अनन्त प्राप्ति हुने यस्तो शास्त्रमा उल्लेख गरिएको छ। र विभिन्न रूपमा हामीहरूले अझै परमात्मा भगवानको मन्दिरमा फुलले सजाउनुहोस्। राम्रा राम्रा फुलहरूले भगवानलाई ल्याएर अर्पण गर्नुभयो भने त्यसले पनि घरमा चाहिँ सुख शान्ति प्राप्ति हुन्छ। लक्ष्मीर् वसति पुष्पेषु लक्ष्मीर् वसति पुष्करे लक्ष्मीर् वसति गोष्ठेषु सौमनस्यम ददातु मे। लक्ष्मीलाई भगवान कहाँ बस्नुहुन्छ? लक्ष्मी फुलमा बस्नुहुन्छ। र त्यस हुनाले नयाँ नयाँ फुल, चोखा फुल लगेर भगवानलाई अर्पण गर्नुहोस्, त्यहाँ भगवानको वास हुन्छ। त्यसपछि तपाईँको घरमा सदा मङ्गल हुने, कल्याण हुने शास्त्रमा उल्लेख गरिएको छ। फुल चढाउँदा मन्त्रका साथ चढाउनु होला। भगवानलाई, लक्ष्मीलाई महालक्ष्मी नमः भनेर चढाउनुहोस्, शिवजीलाई नमः शिवाय भनेर। हवस् त यिनै जानकारीका साथसाथ जाँदा जाँदै जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। बिस्तारामा बसेर भोजन गर्नु हुँदैन। हवस् त अन्य विभिन्न ज्योतिष सम्बन्धी जानकारी प्राप्त गर्नुको लागि अथवा चिना हेर्न, चिना लेख्नको लागि, अन्य विभिन्न कुनै समस्या छ भने त्यसको लागि दाम्पत्य जीवनमा केही अप्ठ्यारो परेको छ, रोगले सताइरहेको छ भने हाम्रो आध्यात्मिक पूजा आराधनाबाट पनि यो सम्भव हुन्छ र विभिन्न समाधान गर्नको लागि सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिष परामर्श सेवा, गौरीघाट, पशुपति क्षेत्र, काठमाडौँ। मेरो सम्पर्क फोन रहेको छ 9845082183, 9845082183। हवस् त, सम्पर्क गर्दा बेलुका 8 बजेबाट 9 बजेभित्र गर्नुहोला भन्दै यहाँको दिन शुभ रहोस्, मङ्गलमय रहोस्, सदैव गुरुदेवको आशीर्वाद यहाँ सबैमा बर्सियोस्। ओम गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर, गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः।